आज खेल क्षेत्र भनेको सभ्य समाजको आधारशिला र समृद्ध राष्ट्रको आधारशिला पनि हो। राष्ट्रिय एकताको र अन्तर्राष्ट्रिय भाइचाराको प्रवर्तक पनि हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विगतमा खेल क्षेत्रको अत्यन्त धेरै दुरुपयोग हुने गर्यो। तपाईहरू धेरैलाई पक्कै पनि सम्झना होला। हिजो पञ्चायती तानाशाहीको रक्षा गर्नको लागि खेल क्षेत्रको सबभन्दा बढी दुरुपयोग गरियो। युवा खेलाडीहरूको दुरुपयोग गरियो निरङ्कुशताको रक्षाको लागि। तर गणतन्त्रको स्थापनापछि गणतन्त्रको सुदृढीकरणको निम्ति, एउटा सभ्य र अनुशासित समाज निर्माणको निम्ति, राष्ट्रिय एकता प्रवर्धन गर्नको निम्ति र अन्तर्राष्ट्रिय भाइचारालाई पनि अगाडि बढाउनको निम्ति खेल क्षेत्रलाई प्राथमिकता दिने काम हुँदै आएको छ। मैले सबैतिर भन्ने गरेको छु, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्री भएदेखि नै खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर यसमा रचनात्मक र सृजनात्मक ढङ्गले गाउँ टोलदेखि नै केन्द्रसम्म यसलाई गतिशील बनाउने र हजारौं र लाखौं खेलाडीहरू उत्पादन गर्ने प्रक्रियाको सुरुवात हामीले गरेका थियौँ। आज पटक पटक खेलकुद मन्त्रालय माओवादी नेतृत्वमै राखेर पटक पटक खेलकुद परिषदको सदस्य सचिव माओवादीले नै पठाएर यो क्षेत्रमा सकेसम्म संस्थागत विकास गर्ने कोसिस हामीले गर्दै आयौँ। र यति बेला मलाई सन्तोष र गर्वको महसुस हुन्छ कि अहिले नेपाली खेलाडीहरूले विभिन्न विधामा, खेलका विभिन्न क्षेत्रमा राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि स्वर्ण पदकदेखि विभिन्न पदकहरू लिने र नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठालाई विश्वमा स्थापित गर्ने काम राम्रैसँग हुँदै गएको छ। र के देखिन्छ भने राज्यले अलि बढी ध्यान दिने हो, यसमा लगानी गर्ने हो, खेलाडीहरूलाई अझ बढी उत्प्रेरित गर्ने हो, उनीहरूको जीविकाको ग्यारेन्टी गर्ने हो र यसमा व्यवस्थापनको राम्रो वातावरण बनाउने हो, भौतिक पूर्वाधारको वातावरण बनाउने हो भने यो क्षेत्रले आउने दिनमा गुणात्मक प्रगति हासिल गर्न सक्छ र यो क्षेत्रले देशको अर्थतन्त्रको विकासको निम्ति, समाजमा राष्ट्रिय एकता र अनुशासन कायम गर्नको निम्ति, अन्तर्राष्ट्रिय रूपमा नेपालको ख्याति स्थापित गर्नको लागि नेपाली खेलाडीहरूले, नेपाली युवाहरूले साँच्चै एउटा अन्तर्राष्ट्रिय रेकर्ड बनाउने स्थिति छ। मेरो फेरि पनि तपाईहरूलाई बधाई छ, शुभकामना छ। हामीले यो बीचमा खेल पूर्वाधारको विकासको निम्ति पनि लगातार बल गर्यौँ, चाहे क्रिकेट रङ्गशालाहरू निर्माण प्रक्रिया होस् या तिनीहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने क्याबिनेटबाट हामीले गरेका निर्णयहरू हुन्, या नेपालमा राष्ट्रिय खेलका निम्ति अस्ति भर्खरै मैले सुर्खेतमा त्यहाँको स्टेडियमको चाहिँ उद्घाटन गर्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ, त्यसको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। दशौं राष्ट्रिय खेलकुद त्यहीँ आयोजना गर्ने भनेर बडो जोडतोडले त्यहाँको सरकारले, कर्णाली प्रदेश सरकारले त्यहाँ लगानी पनि र तदारुकता पनि निकै बढी देखाएको थियो। तर यो नयाँ सरकारले त्यसलाई जबसम्म राष्ट्रिय खेलकुद परिषद माओवादीको हातमा रहन्छ तबसम्म त्यो प्रतियोगिता आयोजनै नगर्ने, खेलकुदको आयोजनै नगर्ने बडो चाहिँ नराम्रो नीति लिएको प्रष्टै देखिएको छ। त्यसकारण हामीले नै माओवादी केन्द्रले र अखिल नेपाल खेलकुद महासङ्घले अब राम्रैसँग यो विषयलाई गति दिन जरुरी छ। हाम्रो तर्फबाट अझ आक्रामक ढङ्गले हस्तक्षेप गर्न जरुरी छ। म तपाईँहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु कि हाम्रो हस्तक्षेप बिना, हाम्रो सक्रियता बिना र हाम्रो गति बिना यो क्षेत्रमा क्रान्तिकारी रूपान्तरण गर्न सम्भव छैन। घटनाक्रमले साबित गरिसकेको छ। जति जति बेला माओवादी केन्द्रको नेतृत्वमा खेलकुद मन्त्रालय हुन्छ, खेलकुद परिषद हुन्छ, यो क्षेत्र हुन्छ, त्यति त्यति बेला यसमा गुणात्मक प्रगति भएको छ। त्यसकारण यो क्षेत्रको प्रगतिको लागि सङ्गठनको हिसाबले अखिल नेपाल खेलकुद महासङ्घले तपाईहरू सबैले निकै मेहनत गर्नुपर्ने, हस्तक्षेप गर्नुपर्ने आवश्यकता छ। म अहिले आयोजक कमरेडहरूलाई पार्टीको तर्फबाट इन्चार्ज दीपक कोइराला आइसकेपछि अनि क्लस्टरको संयोजकको हैसियतले शक्ति बस्नेत आइसकेपछि र शिवजी त धेरै समय पहिलेदेखि नै यसको लिडरसिप गरि नै राख्नु भएको छ। अन्य साथीहरू पनि खेल क्षेत्रमा प्रतिष्ठित साथीहरू हुनुहुन्छ, चाहे जनकको कुरा गरौँ, चाहे हरिशरणको कुरा गरौँ, एन्फाका महासचिवको कुरा गरौँ, थुप्रै सबै क्षेत्रमा कुनै न कुनै रूपले ख्याति प्राप्त नेतृत्व हामीले प्राप्त गरि नै सकेका छौँ। त्यसकारण आउने दिन मैले उज्जवल देखेको छु। एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्न चाहन्छु। यस बीचमा विभिन्न प्रतियोगिताको आयोजना गरेर खेलकुद महासङ्घले आफूलाई राष्ट्रिय रूपमा सक्रिय तुल्याएको छ, गतिशील बनाएको छ, स्थापित गरेको छ। आउने दिनमा अझ ठुलो प्रगति हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यो देश खेल क्षेत्र मात्रै होइन, समग्र देशको सामाजिक राजनीतिक क्षेत्र पनि माओवादीकै नेतृत्वमा आइछाड्नेछ। हामी सबै अगाडि बढौँ, यही विश्वास र तपाईँहरू सबैलाई फेरि एकचोटि बधाई र शुभकामना भन्दै।